के तपाईहरूलाई थाहा छ, म एकदमै आश्चर्य गर्छु यस कुरामा कि जब म 17 वर्षको थिएँ, मैले मेरो त्यस जीवनकालसम्म कहिले पनि धर्मशास्त्र बाइबल खोलेको थिएन। यस बारेमा मलाई कता कता थाहा छ, तर त्यसको अगाडि मैले कहिले पनि बाइबल खोलेको थिएन। यसबारे म पक्का छुइनँ, तर सायद एउटा बाइबल हाम्रो घरमा थियो, हुनसक्छ त्यो मेरो बाबुको थियो। थाहा छ तपाईँलाई, जब म एक समय अस्पतालमा बेडमा परेको थिएँ, कारण म त्यस समय जीवनदेखि निस्कन चाहन्थेँ। मेरो जीवनको केही मकसद थिएन। म एक क्रिकेटर बन्न चाहन्थेँ, म टेनिस खेल्न चाहन्थेँ। मैले धेरै यस क्षेत्रहरूमा राम्रो गरे तापनि बेस्ट ऱ्याङ्किङमा आउन सकेको थिएन, युनिभर्सिटी लेभलसम्म मात्र गर्न सकेँ। जब म अस्पतालको बेडमा लडिरहेका थिएँ, कारण मैले आत्महत्या गर्न कोसिस गरेका थिएँ, एकजना व्यक्ति भित्र आइरहेका थिए र उसका हातमा एउटा नयाँ करार रातो गिडियन बाइबल थियो। मैले त्यसलाई समात्न सकेको थिएन, कारण मेरो शरीर डिहाइड्रेट भइसकेका थिए र शरीरमा बल थिएन। मेरो घरका एकजना नोकरले मलाई त्यस अस्पतालमा लगेका थिए। मेरो आमाले त्यो बाइबल हातमा लिएर उनलाई यसरी भन्नुभयो, तपाईँ यहाँ धेर समयसम्म बस्न सक्नुहुन्न, कारण मेरो छोराको अवस्था गम्भीर छ। तिनले भने, म्याडम, योभन्दा ठुलो छोरालाई चाहिने अरू कुरा छैन। र तिनले यूहन्ना 14 अध्यायबाट पाठ गरे, जहाँ येशू थोमासँग बात गर्दै हुनुहुन्थ्यो, बाटो, सत्य र जीवन म हुँ, मद्वारा कोही पिता कहाँ जान सक्दैन। र पढ्दै पढ्दै अघि 19 अध्यायसम्म आए, किनभने म जीवित छु र तिमीहरू पनि जीवित रहनेछौ। परमेश्वरको जीवित वचनको सामर्थ्यले एक जवान व्यक्तिको हृदयलाई खोलिदियो, जसलाई अघि कहिले यस्तो गर्नुपर्छ भन्ने विचार कहिले आएका थिएन। र मैले प्रार्थना गर्न सुरु गरेँ। मैले भने, प्रभु, तपाईँ जीवनको प्रभु हुनुहुन्छ भने मलाई यस अस्पतालबाट बाहिर निकाल्नुहोस् र म आफ्नो सत्यको खोजीमा लागि पर्नेछु, म कुनै हालतमा पनि अघि बढ्नेछु। त्यो दिन मेरो हृदयमा यसरी छाप्यो कि जब जब म भारत जाने गर्छु, आफ्नो होम सिटी दिल्लीमा म एक ट्याक्सी लिनेछु र त्यही अस्पतालमा बाहिर लगभग 10देखि 15 मिनटसम्म बस्ने गर्छु र याद गर्छु कि त्यस 17 वर्षको उमेरमा परमेश्वरको वचनले मेरो जीवनमा के गरेको थियो। र जब 5 दिनपछि म त्यहाँबाट बाहिर निस्केँ, तब डाक्टरले मलाई हेर्दै, यङ म्यान, थाहा छ तिमीलाई, हामीले तिम्रो जीवन त बचाएका छौँ, तर जिउने इच्छा भने उत्पन्न गराउन सक्दैनौँ। मैले भने, डाक्टर, यसबारे तपाईँले चिन्ता नगर्नुहोस्। मेरो साथमा नयाँ करारको बाइबल थिए र म त्यहाँबाट बाहिर निस्केँ। जुन व्यक्ति म कहाँ बाइबल लिएर आएका थिए, केही समय अघि उहाँको मृत्यु भइसकेको छ। मृत्युको केही दिन अघि मेरो उहाँसँग बात भएको थियो। मेरो घर एटलान्टामा थियो, उहाँ लस एन्जलसमा बस्थे। म उनलाई भेट्न चाहन्थेँ, तर उनले मना गरे, किनकि उहाँले भन्नुभयो कि मेरो धेरै कामहरू छ, यसैले उनले मलाई भेट्न इन्कार गरे। यो कुरा उहाँले मलाई भन्नुभएको थियो। जब जब मलाई युट्युब हेर्ने गर्थे र मेरो आँखाबाट आँसु आउँथे र सोच्थेँ कि ईश्वरले मलाई यस संसारमा राख्नुको मुख्य कारण यो थियो कि त्यो दिन तिमीलाई मैले यो बाइबल दिन सकु। मैले भने, फ्रेड, परमेश्वरले तपाईँलाई अरू पनि धेरै कार्यको लागि यस संसारमा लिएर आएको हो। उनले भने, होइन होइन, म तिमीलाई यो बताउन चाहन्छु कि मेरो साथमा यसभन्दा ठुलो शब्द छैन कि यसको मतलब के हो, तर तिमी मेरो विश्वासमा मेरो पुत्र हौ। र यो कुराले धेरै खुसी र आनन्द दिन्छ। यहाँ कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले यहाँबाट एउटा शब्द लिएर जान चाहनुहुन्छ भने के म तपाईँलाई एउटा बिन्ती गरौँ? प्रार्थनासहित यूहन्नाको पुस्तकलाई कमिटमेन्टको साथमा पढ्नुहोस्।